केही दिन अति भारीसम्म वर्षा हुने प्रक्षेपण गरिएपछि ललितपुर प्रशासनले उपत्यकाको प्रमुख जल निकास बिन्दु चोभार गल्छीको निरीक्षण गरेको छ। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेदेखि 20 गतेसम्म मनसुनी वायुको प्रभावले भारी वर्षा हुने प्रक्षेपण गरेपछि ललितपुरका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षा समितिका सुरक्षा प्रमुखहरूले चोभार गल्छीको निरीक्षण गरेका हुन्। नक्खु खोला, बागमती खोला चोभार गल्छी भएर निकास निस्कने क्रममा आसपासका क्षेत्रमा पार्न सक्ने असर र जनधनको सुरक्षा गर्नका लागि निरीक्षण गरिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। उहाँले चोभार गल्छी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह पनि गर्नुभयो। 3 दिनसम्म कान्ति लोकपथमा बेलुकी 4 देखि बिहान 6 बजेसम्म आवत जावतमा बन्द गरिएको उहाँले जानकारी दिनुभयो।
हाम्रो उता नक्खु खोला, बागमती खोला चाहिँ यो चोभार डाँडाबाट तलतिर बग्ने क्रममा चाहिँ यसका छेउछाउका बस्तीहरूमा संरचनामा के कस्तो प्रभाव पर्न सक्छ, असर पर्न सक्छ र त्यहाँको जनधनलाई कसरी रक्षा गर्न सकिन्छ भनेर हामी अहिले जिल्ला सुरक्षा समितिका सबै हाम्रा सुरक्षा प्रमुखहरूसहित म समेत आएर यहाँ हेऱ्यौँ। विगत वर्षमा चाहिँ धेरै पानीको निकास चाहिँ अब पानीको मात्रा बढेको तर निकास चाहिँ यहाँको प्राकृतिक कारणले भनौँ न, यहाँको यो चोभारको प्राकृतिक कारणले जति मात्रामा आउन सक्ने त्यति मात्रा मात्र आएको देखिएको अवस्थामा अब यो क्षेत्रका बासिन्दालाई हामी अब अहिलेको सन्दर्भमा उच्च सतर्कता र सावधानी अपनाउन अनुरोध गर्छौँ। अब यो 3 दिनसम्म चाहिँ विशेष त अत्यावश्यक बाहेक यात्रा नगर्न अथवा हामीले यो कान्ति लोकपथका लागि जस्तै बेलुका 4 बजीदेखि बिहान 6 बजीसम्म त्यो कान्ति लोकपथलाई अहिले बन्द पनि गरेका छौँ।
जिल्लाको बागमती गाउँपालिका लगायत दक्षिणी भूभागमा बाढी पहिरोको खतरा रहेकाले जोखिमयुक्त स्थानभन्दा अलि टाढा अस्थायी बसोबासको व्यवस्था मिलाउन सम्बन्धित पालिकालाई पत्राचार गरिसकेको ललितपुर प्रशासनले जनाएको छ। प्राकृतिक विपद न्यूनीकरणका लागि आवश्यक सबै सुरक्षा तयारी गरिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी घिमिरेले बताउनुभयो।